अब विशेष गरेर अब हाम्रा नेपालीहरू जाने भने कामदारको रूपमा जाने र केही व्यावसायिक रूपले जाने र केही विद्यार्थीहरूको रूपमा अथवा अध्ययनको लागि जाने त्यस्तो क्रममा नेपालीहरू गएको अवस्था रहेछ। त्यति नै क्षेत्रमा अथवा अरू विभिन्न क्षेत्रबाट जानेहरूको बिचमा अब आफ्नो कामहरू गरिरहने छ विद्यार्थीहरूले पनि। अब विद्यार्थीको चाहिँ कस्तो रहेछ भने अब +2 सकेर जाने, +2 सकेर जाँदाखेरि 18-19 वर्षका मात्रै मसिनो भाइ बहिनीहरू हुँदो रहेछ। ती भाइ बहिनीहरूलाई अब गएर अब अध्ययन गर्ने त छँदैछ, बाँकी त्यस्ता अलिकति सानो उमेर भएको कारणले गर्दाखेरि पनि अलिक असहज भएको हो कि भन्ने खालको कुरा मैले सुनेको छु। त्यसैले मैले के भन्ने गरेको छु भने अब त्यस्ता सानो उमेरका हाम्रा भाइ बहिनीहरूलाई पठाउनुभन्दा कम्तीमा पनि ब्याचलर गरेर जाँदाखेरि अलिक उमेर पनि परिपक्व हुन्छ। अब त्यहाँ हरेक समस्याहरू आइहाले भने, अब आएनन् भने त राम्रो कुरो, समस्या आइहाल्यो भने त्योसँग फेस गर्दै अगाडि बढ्न सक्ने अलिकति आफूलाई माइन्ड मेकअप गरेर जाने भएको कारणले त्यो उमेरमा पठाउन पाए हुन्थ्यो भन्ने मलाई लागेको छ। र हाम्रा अभिभावकलाई पनि यसरी हाम्रा नानीहरूलाई अलिक हुर्किएर पठाउन पाए हुन्थ्यो भन्ने छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
सक्रिय राजनीतिबाट अब कूटनीति क्षेत्रमा पनि लाग्नुभयो नि,
यस्तो हुन्छ, अब मान्छेको जीवनमा कहिले सक्रिय राजनीति गरिन्छ, यो पनि सक्रिय राजनीतिबाट टाढिएको भन्ने होइन।
तर पनि केही समय
यो के हुन्छ भने अब राजनीतिबाट एकदम विमुख भएर अगाडि बढ्यो भन्ने चिज होइन, तर अहिले जिम्मेवारीको हिसाबले मात्रै अलिक कूटनैतिक क्षेत्रमा गएर काम गर्ने भन्ने जिम्मेवारी पाएको कारणले त्यता जान लागेको।
जे होस् डे टु डे राजनीतिभन्दा अब पर केही समय
र राजनैतिक क्षेत्रको गतिविधि सँगसँगै कूटनैतिक क्षेत्रको गतिविधि पनि जोडिएको हुन्छ र हामीले हेर्दाखेरि अलिक टाढा टाढा जस्तो देखिन्छ, तर पनि त्यो राजनीतिक क्षेत्रबाट एकदम विमुख भएर टाढा गएको यस्तो चिज चाहिँ होइन यो भनेको।
किन यो खालको सोच बनाउनु भयो अहिले?
यो मैले सोच बनाउनु भन्दा पनि राष्ट्रको लागि यो व्यक्तिलाई हामीले कूटनैतिक क्षेत्रमा काम गर्न पठायो भने मुलुकले केही पाउँछ भन्ने सम्भवतः मुलुकले अहिलेको सरकारले त्यो अनुभूति गर्यो होला, आवश्यकता ठान्यो होला। त्यो ठानेको कारणले गर्दाखेरि मलाई यो क्षेत्रमा काम गर्न पठाएको भन्ने मैले अनुमान गरेको छु। सम्भवतः यो पनि हो, किनभने कुनै पनि राजदूत एक आफ्नो मुलुकबाट अर्को मुलुकमा राजदूतको रूपमा गइसके पछाडि त्यो व्यक्ति भनेको देशको एउटा प्रतिनिधि हो। देशले गर्नुपर्ने सम्बन्धित पक्षसँग सम्बन्धित राष्ट्रसँग गएर गर्नुपर्ने हरेक गतिविधिहरू देशको प्रतिनिधिको हिसाबले काम गर्ने भएको कारणले गर्दाखेरि हामी कूटनैतिक क्षेत्रमा काम गरे पनि राजनैतिक क्षेत्रबाट ऊ नजिकै हुन्छ र देशले जे अपेक्षा गरेको छ त्यो अनुसार काम गर्दाखेरि देशको प्रतिनिधिले आफ्नो देशको लागि काम गर्नुपर्छ भन्ने कुरा भएको कारणले गर्दाखेरि यो क्षेत्र पनि हाम्रो लागि आवश्यक हो, अति जरुरी हो र यही भएको कारणले गर्दा यो व्यक्तिले केही गर्छ भन्ने ठानेर नै अब देशको प्रतिनिधिको रूपमा पठाउन लागेको मेरो अनुमान छ।
सांसद, उपसभामुख अनि मन्त्री, अब पार्टीमा पनि स्थायी कमिटीमा, त्यो सबै यताको पाटो, अनि अब चाहिँ बिस्तारै फेरि कूटनीतिको बाटो सुरु भयो नि त।
यस्तो हुन्छ, राजनीति भनेको हामीले सुरुदेखि नै गर्दै ल्याएको कुरा हो। यसमा हाम्रो धेरै लामो समयसम्म आफ्नो लगानी, आफ्नो समय, आफ्नो ऊर्जामूलक समय पनि त्यसमा लगानी गरेको छ। र अहिले अब हामीले राजनीति गर्दा गर्दै पनि कूटनैतिक क्षेत्रमा हाम्रो के भूमिका हुने त भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ र सिङ्गो मुलुकलाई कूटनैतिक क्षेत्रबाट के सेवा दिन सकिन्छ भन्ने कुरा पनि त महत्त्वपूर्ण हो नि त। त्यो भएको कारणले गर्दा त्यता कूटनैतिक क्षेत्रमा जाँदाखेरि पनि खासै असहज हुन्छ भन्ने चिज त लाग्दैन, किनकि देशको एउटा प्रतिनिधिको हिसाबले काम गर्दाखेरि त्यो पनि राम्रै क्षेत्र भन्ने ठान्छु म।
जस्तो नि तपाईँ अब सांसद हुनुभन्दा पहिला पनि राजनीतिको तयारीमा हुनुहुन्थ्यो, विभिन्न कारणले त्यो बेला भएन, अब एक चरण पार गरेर फेरि हुँदै हुनुहुन्छ, त्यो बेलाभन्दा अहिले अझै मलाई राम्रो गर्छु जस्तो लाग्छ कि के लागिरहेको छ?
हो, होइन, त्यति बेला म कूटनैतिक क्षेत्रमा जान्छु भनेर आफूलाई आफैलाई कन्भिन्स गर्न पनि धेरै समय लागेको थियो मलाई। तर यसपटक मलाई के भयो भने त्यति धेरै आफूले आफूलाई कन्भिन्स गर्नुपर्छ जस्तो त्यति अनुभूति भएन, किनकि एक खालको माइन्ड मेकअप मैले जति बेला मलाई इजरायलको लागि प्रस्ताव गरेको थियो त्यति बेला मैले माइन्ड मेकअप गरिसकेको थिएँ। अब ठिकै छ, मैले देशको लागि केही गर्नुपर्छ भन्ने खालको कुरा भयो, कूटनैतिक क्षेत्रबाट मैले सेवा गर्नुपर्छ भन्ने त्यति बेला थियो। र अहिले पनि प्रस्ताव आइसके पछाडि कूटनैतिक क्षेत्रमा गएर अनुभव प्राप्त गर्दाखेरि राजनीतिक क्षेत्रलाई पनि फाइदा हुन्छ, मुलुकलाई पनि फाइदा हुन्छ भनेर ठिकै छ, मैले पनि देशको निम्ति केही गर्छु अब देशको प्रतिनिधिको हिसाबले मैले काम गर्दाखेरि सायद नेपालले पनि केही पायो भन्ने अनुभूति मैले मात्रै होइन, देशले मात्रै होइन, समग्र नेपाली जनताले अनुभूति गर्नेछन् भन्ने अनुमान मैले गरेर नै ठिकै छ, यो कूटनैतिक क्षेत्रमा मैले योगदान गर्छु भनेर म जान्छु भनेर मैले पनि सहमति जनाएर अगाडि हिँडेको मान्छे हो म।
त्यो बेला र अहिलेमा चाहिँ के फरक हुँदो रहेछ? जस्तो यो बिचमा तपाईँले अब पार्टीभित्रको राजनीति गरे पनि अब एक खालको जुन एक्सपोजर त्यो पाउनुभएको थिएन, अहिले त्यो भयो, त्यसले पनि अझै कन्फिडेन्स भएको हो कि?
यसमा के भयो भने जस्तै पहिलोपटक म प्रस्तावितको रूपमा अगाडि बढिरहँदाखेरि र अहिलेको जुन प्रस्तावित भएर अगाडि बढिरहँदाखेरि केही फरकपन छ। किनकि म पहिले त्यसरी मलाई प्रस्ताव गरेर अगाडि बढाइरहँदाखेरि मैले यो संसदीय अभ्यासमा मैले के गर्छु के गरेँ भन्ने त्यस्तो मेरो मसँग अनुभव थिएन। जब म 74मा म मनोनित यो दुई निर्वाचन प्रणालीमध्ये समानुपातिक निर्वाचन प्रणाली भएर आएको सांसद हो त्यति बेला। त्यो पछाडि मैले 5 वर्षमा केही कामहरू गरेँ। त्यो कामहरूमध्ये एउटा प्रतिनिधि सभाको उपसभामुख पनि, त्यस पछाडि कानुन तथा कानुन मन्त्रालय र भूमि मन्त्रालयको दुई मन्त्रालयमा पनि मैले जिम्मेवारी सम्हाल्ने कामहरू पाएको थिएँ। ती दुईवटा काम, तिनवटा मैले काम गरिसके पछाडि अब कूटनैतिक क्षेत्र के हो भन्ने कुरो हामीले अध्ययन गरेर केही कुरा हामीले थाहा पाएको थियौँ अथवा मैले थाहा पाएको थिएँ। त्यस पछाडि त्यहीँ गएर काम गर्दा कस्तो हुन्छ भन्ने खालको कुरा बेग्लै छ। अब त्यहाँ गएर अब कूटनैतिक क्षेत्रमा हामी हाम्रो मुलुकको मात्रै हुँदैनौँ, विभिन्न मुलुकका राजदूतहरू त्यहाँ आउनुभएको हुन्छ, उहाँहरूसँग पनि हामीले समन्वय गरेर के छ कसो छ हरेक कुरा बुझेर विश्वको राजनीति के छ भन्ने कुरो त्यहाँबाट पनि बुझ्न सकिन्छ। त्यसैले म त्यतातर्फ जाँदाखेरि राम्रै हुन्छ भन्ने मलाई लागेको थियो।
के बनाउनु भएको छ योजना, तपाईँको प्राथमिकता के हुन्छ?
मैले दक्षिण कोरिया गएर के गर्छु भन्ने कुरो संसदीय सुनाइ गरिरहँदाखेरि मेरो प्लानिङहरू पेस गरेको थिएँ। त्यो प्लानिङहरू पेस गरिरहँदाखेरि मुख्य गरेर हाम्रो दक्षिण कोरिया र नेपालको बिचको द्वैत सम्बन्ध कायम भएको 50 वर्ष भएको उपलक्ष्यमा हाम्रो अथवा नेपालको उच्चस्तरीय नेपालको हाम्रो व्यक्ति उच्चस्तरीय पदमा रहनुभएका व्यक्तिलाई कोरिया र कोरियाको उच्चस्तरीय जुन भ्रमण गराउने त्यो प्लानमा म लाग्ने गरी अब कसरी गर्न सकिन्छ भन्ने योजना बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ एउटा। र अर्को कुरो अब हामी देशको प्रतिनिधि भएको कारणले गर्दा देशको कानुन संविधान अनुसार हामीले के के गर्न मिल्छ त्यो गर्ने गरी अगाडि बढ्ने भन्ने छ। अर्को कुरो अब त्यहाँ हाम्रा धेरै मजदुरको रूपमा हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जानुभएको छ, उहाँहरूको केही समस्याहरू परेको खण्डमा हामीले सहयोग गर्नुपर्छ। एउटा देशको प्रतिनिधि भएको हिसाबले हामीले त्यो सहयोग गर्ने गरी अगाडि बढ्ने प्लान छ। र अरू चाहिँ अब दैनिक काम कारबाहीहरू त गर्ने नै भइयो र विशेष गरेर हामीले हाम्रो नेपालीहरूको हक अधिकार मतलब त्यहाँ गइसके पछाडि केही समस्या पऱ्यो भने समस्याबाट कसरी अगाडि मुक्त गराएर अगाडि बढाउने भन्ने विषय नै हुन्छ।
कोरियामा त अब यहाँले पनि भनिहाल्नुभयो नेपाली कामदारहरू ठुलो मात्रामा छन् होइन, त्यो के रहेछ अलिकति तपाईँले बुझिसक्नु भएको छ कि छैन कि समस्याहरू के रहेछन् त्यहाँ?
यसमा कस्तो रहेछ भने हाम्रा नेपालीहरू जाँदा एउटा इपिएस सिस्टमबाट जाने एउटा त्यो प्रणालीबाट जाने एउटा माध्यम बनेको रहेछ र अर्को कतिपय व्यावसायिक रूपले जाने चलन रहेछ। अब विशेष गरेर अब हाम्रा नेपालीहरू जाने भने कामदारको रूपमा जाने र केही व्यावसायिक रूपले जाने र केही विद्यार्थीहरूको रूपमा अथवा अध्ययनको लागि जाने त्यस्तो क्रममा नेपालीहरू गएको अवस्था रहेछ। त्यति नै क्षेत्रमा अथवा अरू विभिन्न क्षेत्रबाट जानेहरूको बिचमा अब आफ्नो कामहरू गरिरहने छ विद्यार्थीहरूले पनि। अब विद्यार्थीको चाहिँ कस्तो रहेछ भने अब +2 सकेर जाने, +2 सकेर जाँदाखेरि 18-19 वर्षका मात्रै मसिनो भाइ बहिनीहरू हुँदो रहेछ। ती भाइ बहिनीहरूलाई अब गएर अब अध्ययन गर्ने त छँदैछ, बाँकी त्यस्ता अलिकति सानो उमेर भएको कारणले गर्दाखेरि पनि अलिक असहज भएको हो कि भन्ने खालको कुरा मैले सुनेको छु। त्यसैले मैले के भन्ने गरेको छु भने अब त्यस्ता सानो उमेरका हाम्रा भाइ बहिनीहरूलाई पठाउनुभन्दा कम्तीमा पनि ब्याचलर गरेर जाँदाखेरि अलिक उमेर पनि परिपक्व हुन्छ। अब त्यहाँ हरेक समस्याहरू आइहाले भने, अब आएनन् भने त राम्रो कुरो, समस्या आइहाल्यो भने त्योसँग फेस गर्दै अगाडि बढ्न सक्ने अलिकति आफूलाई माइन्ड मेकअप गरेर जाने भएको कारणले त्यो उमेरमा पठाउन पाए हुन्थ्यो भन्ने मलाई लागेको छ। र हाम्रा अभिभावकलाई पनि यसरी हाम्रा नानीहरूलाई अलिक हुर्किएर पठाउन पाए हुन्थ्यो भन्ने छ। एउटा त्योबाट अगाडि अहिले जुन समस्यामा परेका छन् हाम्रा ती साना भाइ बहिनीहरू, ती भाइ बहिनीहरूलाई अलिक सहज रूपले अगाडि लान सकिन्छ भन्ने नै छ। र अब अरू मजदुरको रूपमा जाने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू आफ्नो आफ्नो ठाउँमा काम गरिरहनु भएको छ। त्यस्तो खासै धेरै त्यस्तो समस्यामा पऱ्यौँ भन्ने खालको सुनिएको छैन। अब समस्यामा पऱ्यो भने त्यसलाई कसरी उद्धार गर्ने भन्ने कुरो त छँदैछ।
अन्त्यमा जस्तो अब त्यति धेरै नेपाली कामदारहरू दक्षिण कोरिया जान्छन् अनि हाम्रो सम्बन्ध भएको पनि 50 वर्ष भइसक्यो होइन, तर उच्च स्तरीय भ्रमणहरू दुवैतर्फबाट नभएको के कारणले त्यस्तो केही बुझ्नुभयो?
अब उच्चस्तरीय भ्रमण योभन्दा अगाडिको सरकार हुँदा प्रचण्ड कामरेड प्रधानमन्त्री रहँदाखेरि दक्षिण कोरियाबाट हाम्रो मुलुकमा भ्रमण गर्नुपर्छ भनेर त्यसरी प्रस्ताव नेपालमा पठाएको अवस्था थियो। तर सरकार ढलिसके पछाडि त्यो प्रक्रियालाई अगाडि बढाउन सक्ने अवस्था रहेन। अब अहिले हाम्रो यो 2024 पनि सिद्धिनै लाग्यो। अब यो सालमा त हुने सम्भावना रहेन। अब 24-25मा गएर त्यसलाई अगाडि बढाउनु पर्छ भन्ने प्लान छ, मैले अघि पनि भने। अब अगाडि बढाउँदा अब 50औँ वर्षगाँठमै गर्न नसके पनि अब 50 पुरा गरेर 51 वर्ष लाग्दाखेरि पनि यो कुराहरू गर्न सकिन्छ। किनकि हामीले दुई देश बिचको उच्च स्तरीय भ्रमण गराउन पाएदेखि हाम्रो द्वैत सम्बन्ध अझ प्रगाढ बन्छ भन्ने मेरो अनुमान छ। यही अनुसार अब म प्रक्रियालाई अगाडि बढाउनको लागि मैले मेरो ठाउँबाट प्रयास गर्छु।
भनेको मन्त्री स्तरीय अथवा प्रधानमन्त्री स्तरीय कुन सकिन्छ त्यो
यस्तो अब त्यहाँ गइसके पछाडि अर्थात् दक्षिण कोरिया गइसके पछाडि परराष्ट्र मन्त्रालयसँग समन्वय गर्नुपर्ने हुन्छ।
त अब
म त्यहाँ गएर समन्वय गर्छु। अब हामीले यता अथवा नेपालमा त्यहाँको उच्च पदस्थलाई निमन्त्रणा गर्नको लागि पनि प्रक्रिया हामीले यताबाट गरिदिनुपर्ने हुन्छ र हाम्रोलाई दक्षिण कोरिया बोलाउनको लागि उताबाट गरिदिनु पर्ने हुन्छ। त्यसैले दुवै पक्षसँग समन्वय गरेर यो काम चाहिँ गर्नुपर्छ भन्ने मलाई लागेको छ।